सिस्टम त्यही हो होइन, जस्ट यो माछा यस्तै नै पकाउने हो। सनसेट भ्यू पनि बवाल देखिरहेको छ होइन। सो आज माछाको सेकुवा बनाउने छु, हेर्नु होला है। सो माछा भात खाँदैछ है माछा। हिजो मैले खान पाइनँ, हिजो मेरो व्रत थियो होइन, मलाई सबैले हेप्यो। के हो यो? पापा ल खाऊ, thank you भन्थ्यो। कति यो कुखुराको सेकुवा, यो खसीको सेकुवा मात्रै खाने। कहिलेकाहीँ त यो चिकन छोइला, फिस बार्बिक्यू कस्तो हुन्छ खानुपर्छ है।
तिम्रो बुवाले माछाको पकौडा खुवाउँछु भनेको थियो, खुवाउँदै खुवाएन।
बुढो भइसक्यो।
बुढो भइसक्यो, बुढी भइसक्यो।
So okay guys, this is called homemade chicken choila. So hello and namaste everyone, welcome back to my new vlog, new day new vlog guys. Hope you guys are fine. म पनि सन्चै छु। सो फाइनली अहिले चाहिँ जितपुर जान लाग्छु माछा लिनलाई। आज माछा सेकुवा खाने हो होइन। सो अहिले चाहिँ भाइको घरमा आएको छु भाइलाई लिनलाई। सो देख्न सक्नुहुन्छ यहाँनिर नाला बन्ने कार्यक्रम हुँदैछ है, नाला बनाउँदैछ, पुरै लथालिङ्ग बनाएको छ है। पहिले नाला बिचमा बनाएको भए त अहिले बनाउनु पर्दैन थियो नि त। सो हेर्न सक्नुहुन्छ यहाँ। ओके गाइज, अहिले चाहिँ म भाइलाई लिएर जान्छु जितपुर, हेर्दै गर्नु होला है। सो ओके गाइज, हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि होइन, धीरज भाइको मामा घरमा छौँ। धीरज भाइलाई मैले पुर्याउन आएको थिएँ कि उसकै मामा घर होइन। कुन ठाउँ भाइ हो?
यो मधुबन नाम हो यसको।
मधुबन होइन। सो अहिले चाहिँ यहाँ भाइलाई पुर्याएर भाइलाई अब यहाँ छोडेर म चाहिँ जान्छु होइन। सो त्यही हो। के को लागि आएको भाइ?
यो यहाँ छटियार छ, त्यही भएर दिदीको छोरी भएको क्या, त्यही भएर।
ल ठिकै छ होइन, रमाइलो गाउँ रहेछ, देख्न सक्नुहुन्छ। पोखरी पनि रहेछ हौ यहाँ ठुलो। यस राम्रो ठाउँ रहेछ होइन, राम्रो गाउँ रहेछ। सनसेट भ्यू पनि बवाल देखिरहेको छ होइन। सो अहिले चाहिँ ठ्याक्कै 4 बजेछ होइन। अब म जितपुर गएर अब माछा लिएर होइन, अब यतै बजार यतैतिर पाएँ भने लिन्छु माछा, जितपुर जानै पर्दैन होइन। त्यसपछि सिधै घर जान्छु है। सो आज माछाको सेकुवा बनाउने छु, हेर्नु होला है। यहाँबाट भाइ चाहिँ आउँदैछ, ऊ के बोकेर आउँदैछ। अब चाहिँ हामी अब एकछिन अब खाजासाजा खानु भनिरह भाइले।
खाजाहरू खाएर अनि एकैचोटि जाने होइन।
मैले त खाएको होइन, खान मन छैन, त्यही पनि भाइले अब जबरजस्ती गर्दा खाजा खानु भनिरह। सो खाजा खाएर चाहिँ अब हामी निस्किन्छौँ। हामी होइन कि ऊ म मात्रै निस्किने, ऊ जाने होइन, ऊ आज यहीँ बस्ने हो, बुझ्नु भएन? ल ल हेर्दै गर्नु होला। सो माछा। सो ओके गाइज, म घर आइसकेँ होइन, माछा लिएर आइसकेँ,
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
खाइदिउँ क्या हो। यो माछा देख्न सक्नुहुन्छ, यहाँ मासु छ है। मासु चाहिँ छोइलाको लागि थोरै आज छोइला पनि टेस्ट गर्ने होइन, माछा चाहिँ सेकुवाको लागि है। सो तरकारी चाहिँ पाक्दैछ। ओके let's see, अब यो म काटकुट गर्न गइरहेको छु होइन, हेर्दै गर्नु होला। सो ओके गाइस, म्यारिनेट भइसकेछ, देख्न सक्नुहुन्छ। पेस्ट त्यो अचार पनि भइसकेछ है। अब यो पहिला माछा बनाउने, त्यसपछि मासु बनाउने, मासु म्यारिनेट गर्नु बाँकी छ। ओके गाइस, चिकन पनि म्यारिनेट गरिसकेँ है, अचार रेडी छ, सबै रेडी छ हो। सो अब पकाउन गइरहेको छु, देखाउँछु है। सो ओके गाइस, माछा सेकुवा हुँदैछ है, यहाँ देख्न सक्नुहुन्छ। त्यही सिस्टम त्यही हो होइन, जस्ट यो माछा यस्तै नै पकाउने हो, देख्न सक्नुहुन्छ है। तर यो यस्तो वार वार आगो चाहिँ बाल्नु भएन, यसको रापले मात्रै पकाउनुपर्छ कि मिठो हुन्छ होइन। सो यो पकाइसकेपछि कुखुराको मासु पकाउँछु, हेर्दै गर्नु होला है। ओके पाकिसकेछ है यो। ओ my God, माछाको सेकुवा पनि यस्तो राम्रो यार, यस्तो बवाल भएको मिठो भयो। हिजो मैले खान पाइनँ, हिजो मेरो व्रत थियो होइन, मलाई सबैले हेप्यो, तर केही छैन, आज चाहिँ खान पाएँ, आज आफै सेकुवा बनाइरहेको छु। ओके ल let's see, यहाँ चाहिँ आऊ, यहाँ आऊ, पाकिसकेको छ। अब हिजो मैले चाहिँ यसकै कारणले झगडा परेको थियो होइन। सो अब मैले देखाइदिएँ खान्थेँ।
ल।
खै तिम्रो बुवाले भन्नुभएको थियो पकौडाको माछा,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए माछाको पकौडा। तिम्रो बुवाले माछाको पकौडा खुवाउँछु भनेको थियो, खुवाउँदै खुवाएन।
बुढो भइसक्यो।
बुढो भइसक्यो, बुढी भइसक्यो, कहिले खुवाउने हो थाहा छैन।
ल अहिलेसम्म खुवाउनु भएको छैन रे है। बुवाले नखुवाएन, छोरोले खुवाइरहेछ यहाँ
बात तो सही है।
सेकुवा बनाएर। सो ओके गाइस, अब कुखुराको हुँदैछ है, माछाको सेकुवा खाएर सकिसक्यो।
सिध्याइसक्यो, काँडा मात्रै छ।
माछाको चाहिँ सकिसक्यो, अब कुखुराको छ है। कति यो कुखुराको सेकुवा, यो खसीको सेकुवा मात्रै खाने, कहिलेकाहीँ त यो सेकु यो चिकन छोइला होइन, फिस बार्बिक्यू कस्तो हुन्छ खानुपर्छ कि। सो त्यही भएर आज त्यही बनाएको होइन। सो यहाँ देख्न सक्नुहुन्छ है। पापा ए पापा ल पापा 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 के हो यो? पापा ल खाऊ, thank you भनिदेऊ। ओइ तातो होला, तातो तातो भयो यसलाई। सो ओके, यहाँ लागिसक्यो है। छोइला पनि अब बनाउँछ होइन। यहाँ चाहिँ मागिरहेको है, फिल्म हेर्न जानु लाग्यो कि राति राति अङ्कल आन्टीहरूसँग। सो यहाँ सेकुवा मागिरहेको, छोइला खाने अरे, त्यही भएर। ल ओके गाइस, त्यही हो होइन। अब चाहिँ मेरो बुवासम्म यसलाई मसला लगाएको छु, मसला छोइलाको लागि चाहिँ रेडी भइसक्यो चिकन है। सो अब यसमा अलिकति तेल हाल्छु होइन, देख्न सक्नुहुन्छ। यसको मसला चाहिँ यही छ कि मसला पनि सक्नुहुन्छ। सो यस्तो बाल एकदम
अभी मजा आएगा ना भिडो।
कस्तो तातो छ छोइला यार। अब यसलाई आगो हाल्छु होइन। सो यो माथिबाट छर्किदिन्छु। सो यो देख्न सक्नुहुन्छ यहाँ। Okay okay okay. So okay guys, this is called homemade chicken choila. So wow, this is interesting. Okay guys, अब खानासँग खाना गइरहेको छु है। सो बाहिर चाहिँ यहाँ बस्नु भएको छ है। गइदियो सेना या त मम्मीले त खानु हुँदैन, तैपनि मम्मीको मुखमा पानी आइसक्यो होला।
आएको छैन,
माछाको अचार पनि छ एक पिस।
डह्रो खाइसक्यो।
ल ओके, अब खाना खान्छौँ है। ओके गाइज, अब खाना खान लाग्यो। छोइला
माछाको चटनी
मिठो छ, माछाको अचार है, मिठो छ।
कस्तो मिठो छ, मिठो छ एकदम।
सो ओके गाइज, खाना खाने खाइसक्यो होइन। अब एकछिन यसो बाहिर निस्केको, टक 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 हिँड्न लाग्यो यहीँ घर वरिपरि, त्यहाँदेखि यहाँसम्म, किनकि खाना पच्छ नि त। सो त्यही भएर मम्मी फुपूहरूले खाँदै हुनुहुन्छ। अहिले चाहिँ म यत्तिकै यहीँदेखि त्यहाँसम्म हिँडिरहेको छु कि, त्यहाँदेखि यहाँसम्म। सो आजको भ्लग चाहिँ यही नै हो गाइज होइन, हेर्दै गर्नु होला। अब सधैँ नयाँ नयाँ आइटम ट्राई हानौँ न होइन। सो ओके, कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला, र जो जो नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। Okay guys, bye bye, good night है। सो